आइक्यूमा पनि इभन मैले सबै कुराहरू लगभग लगभग तपाईँलाई पनि थाहा छँदैछ। एकदमै रेगुलरली जोइन हुने साथीले चाहिँ बुझ्नु भएको छ होला। सायद मैले पढाएको कुरा मात्र पढेको भए तपाईँको 40-45 जति त यतिकै मिल्थ्यो क्या। अब यस्तै त हो नि, अब सरले के पढाउनु भयो थाहा छैन, क्लास पनि जोइन गरे जस्तो गरेको छ, उतापट्टि माइक अन भएको पनि थाहा छैन, चारचोटि बोलाइसक्यो पनि सुनेको छैन, होइन? अब त्यो भएपछि त रमाइलो हुँदैन साथीहरू है। त्यही भएर यत्तिकै पनि हामी भर्चुअल क्लास, मैले फिजिकल क्लासमै पनि तपाईँको फिजिकल क्लासमा पनि पढ्ने 5 जना हुन्छ, अगाडि बेन्चमा बसेका 5-7 जनाले पढ्ने हुन्, पछाडि पछाडिका त पढ्छन् पढ्दैनन्, लेख्छन् लेख्दैनन्, कसैलाई मतलब पनि हुँदैन। अनलाइन क्लास त झन् तपाईँको यत्तिकै पनि यो अनलाइन प्लेटफर्ममा छ, तपाईँले मैले भने त अब क्लास सुरु हुन्छ है भनिसकेपछि मजाले ल्यापटप हो अथवा तपाईँको मोबाइल हो लगेर चाहिँ अर्को कोठामा गइहाल्ने क्या, एकदम कन्सन्ट्रेट भएर पढ्ने होइन, लेख्ने मजाले। मैले के के कुराहरू भने हुन्छु त्यो कुरालाई पनि तपाईँले टिपिहाल्ने। तपाईँको कतिपय कुराहरू हामी कोर्स कन्टेन्टभन्दा बाहिरको कुरा आइदिन्छ कहिलेकाहीँ बिचमा। जस्तै मैले अब धर्म संस्कृतिको कुरा पढाइरहेको छु, धर्म संस्कृतिको कुरा पढाउँदा पढाउँदै तपाईँले चाहिँ के आइदिन्छ भन्दाखेरि जस्तै अब विश्वको सबैभन्दा अग्लो हिन्दू मन्दिर कुन हो, अब मैले भन्छु नि त त्यस्तो कुराहरू चाहिँ, विश्वको सबैभन्दा अग्लो, त्यसपछि गएर बौद्ध मन्दिर कुन हो, तपाईँको चाहिँ हिन्दू इस्लाम र बौद्ध धर्मावलम्बीको आस्थाको केन्द्र मानिने एडम्स पिक कुन देशमा पर्दछ, यस्ता कुराहरू सोध्या कुराहरू तपाईँले सेक्सन अफिसरमा होस्, नासोमा सोध्या होस्, तपाईँको असैमा होस्, इन्सपेक्टरमा होस्, त्यसपछि गएर यतापट्टि हाम्रो नेपाली सेनाको अधिकृत क्याडेटमा क्वेसन त हामी सबै क्वेसनहरू फलो गर्ने हो, फलो गरेपछि यो क्वेसन यसरी सोधेको छ भन्ने हो। तपाईँको एकचोटि ब्ल्याक बक्स क्याडेटलाई चाहिँ झन्डै झन्डै 5 वर्ष अगाडिको कुरा हो, ब्ल्याक बक्स भनेर आयो। अब ब्ल्याक बक्स त हामीलाई थाहा छैन होइन। यस्ता कुराहरू पढ्दै जाँदाखेरि पढाउँदै गर्दाखेरि चाहिँ बिच बिचमा आउँछन्। त्यही भएर तपाईँले कस्तो गर्ने भन्दाखेरि अहिले पढ्दाखेरि चाहिँ एकदम रफली नै युज गर्ने हो कपी चाहिँ, तपाईँले चाहिँ बनाउँदाखेरि कपीलाई चाहिँ है तपाईँको यतापट्टि साइडमा चाहिँ यतापट्टि कन्टेन्टको कुरा लेख्नुहुन्छ तपाईँले, यो साइडतिर कन्टेन्टको कुराहरू मजाले लेख्ने। अनि जुन जुन कुरा म भन्छु नि तपाईँको भ्याएसम्म यतापट्टि लेख्नुहोस्, नभ्याए पनि सर तपाईँले के भन्दै हुनुहुन्थ्यो भर्खर भनेर सोध्नुहोस्, म त्यो कुरालाई रिपिट गर्छु है। अब पढ्ने मान्छेलाई चाहिँ हामीले कहिल्यै पनि अब त्यो होइन म भन्दिनँ त्यस्तो भन्न मिल्दैन। तपाईँले ल्याएको कुरा कन्टेन्टको कुरा चाहिँ तपाईँले साइडमा लेख्नुहोस्, तपाईँले रफली लेख्नुहोस्। अनि तपाईँको काम के छ, अहिले अनलाइन क्लास पढ्नुहुन्छ, अब भोलि दिनभरि त तपाईँ फ्री नै हो, मजाले एउटा कपीमा चाहिँ के गर्नुहोस् भन्दाखेरि त्यो जिकेलाई चाहिँ बुझेर लेख्नुहोस् त, तपाईँको 90% जिके चाहिँ तपाईँको माइन्डमा गइसक्छ क्या। मैले पढाउँदा पढाउँदै जुन कुरा भन्छु नि तपाईँले केही कुराहरू टेबलका कुराहरू नआउलान्, अब तर त्यो टेबलका कुराहरू कसरी पढ्ने, हामीले सूत्रबद्ध भएर पढ्छौँ, सूत्र अथवा यसरी सम्झिने भन्छु म चाहिँ, तपाईँले त्यो हेर्ने हो होइन। होइन भने तपाईँले डराउनु पर्ने कुरै छैन नि। अब हामी बानी के छ भन्दाखेरि अहिले सरले लेखाउनुहुन्छ त्यही कुरा त्यही कपीमा लेखिदिने, अनि त्यही कुरा दिनभरि पढेर बस्ने होइन। त्यो गर्दाखेरि चाहिँ हाम्रो हुँदैन साथीहरू है। अब मैले गरेको चाहिँ त्यसरी हो। अथवा तपाईँको चाहिँ अब त्यति बेला हामीले पढाउने सरहरूले चाहिँ लिमिटेड पढाइसकेपछि 4-5वटा किताब त रिसर्च गर्न पर्यो होइन। अब अहिले तपाईँले केही रिसर्च गर्न पर्दैन, मैले लेखाइदिइसकेपछि न तपाईँले कुनै किताब किन्न पर्छ, न तपाईँले कुनै चाहिँ अर्को नोटबुक हेर्न पर्छ, न तपाईँले केही गर्नुपर्छ। मैले जे जे लेखाउँछु त्यही कुरा पढ्नुहोस्। भोलि तपाईँको चाहिँ 80 मार्क्सभन्दा एबोभ तपाईँको चाहिँ त्यहाँबाट परेन छ भने जिकेको कुरा गर्दैछु है, अनि मलाई आएर भन्नु। जिकेको हकमा चाहिँ अब हामी म्याथ पनि गर्छौँ। अब हामी कसरी पढ्छौँ भन्ने कुरा चाहिँ म तपाईँलाई थोरै भन्छु। आज हाम्रो क्लास हुँदैन है, हामीले यस्तै कुराहरू गर्छौँ। म तपाईँलाई सिलेबसको बारेमा भन्छौँ, अनि त्यसपछि हामीले के के कसरी पढ्ने भन्ने कुरा म तपाईँलाई सबै कुरा भन्छु, तपाईँले चाहिँ कुरा गर्नुहोस्। अब हेर्नुहोस् त, अब क्लास हाम्रो भइरहेको छ, तपाईँलाई थाहा छ हामीले नेपाली सेना पढिरहेको थियौँ है, रेकर्ड पनि भइरहेको छ। तपाईँलाई चाहिँ मैले के गर्छु भन्दाखेरि एउटा कुरा के भन्छु भन्दाखेरि हाम्रो रेगुलर क्लास जुन छ नि साथीहरू है, रेगुलर क्लास तपाईँको कन्टिन्यू हुन्छ। जुन नेपाली सेना पुगेका थियौँ हामीहरू, त्यही नेपाली सेनाकै टपिकबाट तपाईँको के हुन्छ, कन्टिन्यू हुन्छ है। तर यो सन्डेबाट हामी कमान्डो क्लास सुरु गर्छौँ। कमान्डो क्लासमा कस्तो हुन्छ भन्दाखेरि प्रोपर तपाईँको न्यू क्लासहरू हुन्छ। सुरुबाटै हामी भूगोलबाटै सुरु गर्छौँ, लास्टमा गएर हाम्रो समसामयिक खण्डमै गएर सकिने, हामी बिचमा अरू कुनै पनि सुरु गर्दैनौँ। तपाईँको चाहिँ भूगोल, नेपालको भूगोलबाट सुरु गरेर समसामयिक खण्ड, यो सन्डेबाट चाहिँ तपाईँको चाहिँ कमान्डो क्लासहरू हुन्छ। अनि हामी क्लास गर्छौँ, क्लास सकिसकेपछि सम्बन्धित टपिकबाट हामीले 20वटा सम्भावित क्वेसनको चाहिँ इक्जाम पनि गर्छौँ है। त्यो इक्जाम तपाईँको चाहिँ एक दिनमा एउटा सब्जेक्ट हुन्छ कमान्डो क्लासको चाहिँ, के अरे एक एक घन्टाको क्लास हुने हो, एक एक घन्टा भनेको तपाईँको इनफ हो।
है। विशेष गरी दुईवटा सब्जेक्टलाई चाहिँ हामीले फोकस गर्छौँ, तपाईँको म्याथ र जिकेलाई चाहिँ है। जसरी पनि 100% पास गराउने तरिकाले होइन। अब मैले भन्छ म त अब 100% पास गराउँछु भनौँला, फेरि तपाईँको पारा त मैले देखिहालेँ फेरि है। अब तपाईँले अब पढ्नु भएन अथवा तपाईँको हेलचेक्राइ गर्नुभयो, मलाई कतिजनाको प्यारेन्ट्सले पनि भन्नुभएको छ सर फलानुले चाहिँ एड गर्नुभएको छ कि छैन। तपाईँहरूलाई लाग्ला को मान्छे कति बेला एड भयो के भयो कस्तो सबै यहाँ रेकर्ड हुन्छ क्या है। अनि मैले भन्ने पनि गरेको छु, जसले मलाई सोध्नुहुन्छ उहाँको प्यारेन्ट्सलाई चाहिँ मैले अब भोलि तपाईँको मैले भनिसकेँ, म माथि एउटा विश्वास लिएर आइसकेपछि एउटा भनौँ न बिलिभ गरेर आइसकेपछि मैले त्यही अनुसारको रिजल्ट मैले पनि दिन पऱ्यो भनिसकेपछि कसैले म प्रति चासो राख्नुहुन्छ सोध्नुहुन्छ भने म त जानकारी दिन पऱ्यो होइन। त्यही भएर अबको इक्जाम चाहिँ तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चेकअप हामीले आफै गर्छौँ, तपाईँले चेकअप गर्न पाउनुहुन्न। जिके र म्याथको कुरा चाहिँ लेख्ने हो, तपाईँले हामीलाई पठाइहाल्ने हो। अब तपाईँले केही गरे पनि पार लागेन होइन, बुझ्नु भएन, अझै पनि तपाईँको चाहिँ पास मार्क्स नआउला जस्तो भने तपाईँलाई फिजिकल्ली बोलाएर भए पनि हामीले एक हप्ता राखेर हुन्छ अथवा एक हप्ता फिजिकल बोलाएर हुन्छ, त्यही पैसामा है, जुन पैसा तपाईँले अनलाइनमा तिर्नुहुन्छ त्यही पैसा हो म्याथको पनि। हामी अरू चाहिँ फेरि होइन म कन्टिन्यू अनलाइन के अरे फिजिकल नै पढ्छु भने तपाईँले छुट्टै पेमेन्ट गर्नुपर्छ, होइन भने तपाईँले अनलाइनमा पढेको बुझिएन सर होइन मलाई अलिकति अप्ठ्यारो भयो भनेपछि तपाईँले एक हप्ता राख्नुपर्ने हुन्छ कि अथवा तपाईँको 8 दिन राख्नुपर्ने हुन्छ कि 10 दिन राख्नुपर्ने हुन्छ। त्यो 10 दिनसम्म राखेर तपाईँको हेरिन्छ सबै कुराहरू, राइटिङको स्टाइलदेखि लगेर तपाईँको मैले भन्छु होइन फुल इक्जाम पनि लान्छु मैले चाहिँ तपाईँहरूलाई चाहिँ फुल इक्जाम लान्छु तपाईँको मैले सबै कुराहरू मैले भनिसकेँ होइन, जसरी पनि पास गराउने नै हो। किनकि लोकसेवा आयोगमै फेल भएछ भने के हुन्छ भन्दाखेरि के थाहा म पछि गएर बिसी पनि पास हुन सक्थेँ कि भन्ने खालको इन्भाइरोमेन्ट क्रिएट हुन्छ होइन। त्यही भएर तपाईँले एकचोटि लोकसेवा पास गरेपछि पास हुन पनि सकिन्छ अथवा भइएन छ भने पनि तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि मैले त पास त गरेको हो होइन, तर त्योभन्दा पछाडिका केसहरू केही फरक पनि छन्, त्यो कुरा केही पुगेन भन्ने कुरा बुझ्ने हो। तर तपाईँले लोकसेवा आयोग राम्रोसँग पढ्नुपर्छ। मैले त्यही मात्र भन्छु, तपाईँले खालि पास मात्र नगर्नुहोस्, धेरै राम्रो मार्क्स ल्याउनुहोस्। अब अहिलेसम्म मैले पढाएका मैले भने त 1 नम्बरमा नाम निकाल्ने हाम्रो अमृत महतका कुरा पनि गर्छु म, योचोटि हाम्रो 3 नम्बरमा नाम निकाल्ने हाम्रो प्रदीप सुनवारका कुरा, सबै कुराहरू तपाईँलाई चाहिँ मैले बारम्बार भनिआएकै छु। तपाईँको जसले राम्रोसँग पढ्छ त्यही मान्छेको नाम टपमा आउने हो क्या। मैले चाहिँ सङ्गत नगरे हो र तिनीहरूसँग चाहिँ उनीहरूको लेख्ने स्टाइल नदेखा हो होइन, अरूभन्दा अलिकति फरकै हुन्छ है। कि तपाईँ फर्स्ट हुनुहोस् कि तपाईँ डिफ्रेन्ट हुनुहोस्, लोकसेवा आयोगले दुईवटा कुरा खोज्छ, त्यो दुईवटा कुरामा तपाईँसँग एउटा कुरा छ भनेपछि पुगिहाल्यो। त्यही भएर जहिले पनि म भन्छु नि तपाईँले अरू केही पनि गर्न पर्दैन क्या। लोकसेवा आयोगमा चाहिँ खालि एउटा एउटा बाक्स बनाएर यहाँभित्र केही कुरा लेखे पनि तपाईँको फरक पर्छ क्या। अहिलेको युग भनेको त अझ जेनजीको युग हो, क्रिएटिभिटीको युग हो, तपाईँको इनोभेसनको युग हो। तपाईँले के कुरा इनोभेसन गर्न सक्नुहुन्छ, के कुरा नयाँ ल्याउनु भयो त त्यो कुरा हेर्ने हो क्या। तपाईँ खालि नेपाल 1,47,181 वर्ग किलोमिटरमा फैलिएको छ, नेपालको पूर्व पश्चिम लम्बाइ त सबैसँग छ नि। तपाईँले त्यो लेख्नुभन्दा टक्क लगाएर चाहिँ नेपालको नक्सा बनाए जस्तो गरिदिने होइन, एउटा टक्क इट्टा आकारको होइन, यसरी पूर्व पश्चिम तपाईँको 885 किलोमिटर यसरी राखिदिने, 885 किलोमिटर तपाईँको उत्तर दक्षिण चौडाइ तपाईँको उत्तरमा टक्क लगाएर नर्थ भनेर लेख्ने, तिब्बत लेखिदिने। हेर्नु धेरै फरक पर्छ क्या साथी हो। तपाईँको दक्षिणमा चाहिँ अझै के गरिदिनुहोस्, यहाँ 5वटा तपाईँको चाहिँ यहाँ बिहार लेख्नुहोस्, यहाँ उत्तर प्रदेश लेख्नुहोस्, यतापट्टि उत्तराखण्ड लेख्नुहोस्, यतापट्टि तपाईँको चाहिँ पश्चिम बङ्गाल लेख्नुहोस्, यतापट्टि चाहिँ सिक्किम लेख्नुहोस्। अलिकति अरूको भन्दा फरक त भयो नि त। केही कुरा तपाईँ मैले बारम्बार एउटै कुरा भन्छु, तपाईँको एउटा फिगरले चाहिँ थाउजन्ड अफ वर्ड्स जनाउँछ अरे भनेपछि तपाईँको धेरैजना राख्नु पऱ्यो त। तपाईँको यहाँ सबैभन्दा बढी छुने तपाईँको उत्तर प्रदेश देखियो, सबैभन्दा कम छुने हाम्रो सिक्किम हो, तपाईँको अलिकति माथितिर बनाउने, त्यो सबै कुराहरू त्यहीँ देखिन्छ क्या तपाईँको चाहिँ। अब 5वटा प्रदेशले छुन्छ भनिराख्नु पऱ्यो हामीले, परेन हो, त्यही भएर त्यस्तो हुन्छ। अब हामी सिलेबसतिर जाऊँ है। म तपाईँलाई लास्टमा भनौँला धेरै कुराहरू तपाईँको जिज्ञासा पनि छ, म सुन्छु पनि है। अब हामी जाऊँ, कसरी पढ्छौँ, कुन टपिकबाट कति मार्क्स आउँछ होइन, तपाईँको चाहिँ के के हुन्छ, यी सबै कुराहरू म तपाईँलाई चाहिँ भन्छु है त। ल, अब मैले हिजो सुरु गर्छु भनेको तपाईँको मेन कारणै यही हो होइन, अलिकति डिफ्रेन्ट तरिकाले बनाउनु म त तपाईँको चाहिँ सिलेबसलाई चाहिँ भनेर चाहिँ मैले यसलाई चाहिँ अलिकति फरक ढङ्गमा पनि बनाएको छु है। ल, तपाईँले लागेको कुरा मैले भनिसकेँ, तपाईँहरूलाई जसरी पनि पास गराउँछु म, त्यति भने पनि पुग्यो। अब तपाईँहरू जेसुकै गर्नुहोस्, पढ्नुहोस् नपढ्नुहोस्, राम्रोसँग पढ्नु भनेकै छु। ल, अब मैले माइक पनि युज गर्छु, तपाईँले बोल्ने टाइम चाहिँ दिन्छु मैले है, बोल्ने टाइम दिन्छु, तपाईँले बोल्न पनि सक्नुहुन्छ। अहिले बोलेको सुनिरहेको छ, एकचोटि मलाई रेस्पोन्स दिनु सबैजनाले चाहिँ।
मैले बोलेको सुनिरहेछ?
Yes sir.
कमेन्टमा एस लेख्नुहोस् है। ओके, ल है, तपाईँको चाहिँ अधिकृत क्याडेट पदको सामान्य ज्ञान विषयको पाठ्यक्रम भनेको छ। तपाईँले चाहिने नै यही हो हैन। अब यो भएन भने त हामीलाई चाहिँ गाह्रो भइहाल्छ, त्यही भएर सबैसँग यो चाहिँ हुन पर्यो है। अब हामी सुरुवाती क्रममा चाहिँ तपाईँको अलिकति यसको बारेमा छलफल गर्छौँ है साथी। हेर्नुहोस् त, तपाईँलाई चाहिँ विशेष सामान्य ज्ञान भनेको छ है। कतिजना साथीहरू न्यू हुनुहुन्छ, धेरैजना साथीहरूलाई थाहा पनि छ हैन। थाहा भएको साथीहरूले पनि अझ बढी सिक्नुहोस्, थाहा नभएको साथीहरूले पनि सिक्नुहोस्, केही पनि फरक पर्दैन। तपाईँको यसमा धेरै कन्टेन्टहरू समेट्न खोजेको छ। तपाईँको अफिसर लेभलको तपाईँको पोस्ट हो, तपाईँलाई पनि थाहा छ। त्यही भएर चाहिँ विशेष सामान्य ज्ञान हेर्नुहोस् त, पूर्णाङ्क तपाईँको टोटल पूर्णाङ्क कतिको हुन्छ, यो 100कै हुन्छ। तपाईँको अरू सब्जेक्टमा चाहिँ कुनैमा पनि तपाईँको उत्तीर्णाङ्क लेखेको हुँदैन। अफिसर लेभलका इक्जाममा तपाईँको यतापट्टि सेक्सन अफिसरमा जाने हो भने उत्तीर्णाङ्क 45 लेखेको हुन्छ। त्यस्तै गरी तपाईँको यहाँ उत्तीर्णाङ्क कति छ, 40 छ। हेर्नुहोस् त, जसो तसो तपाईँले 40 ल्याउनै पर्छ। तपाईँलाई यसमा जिकेमा चाहिँ तपाईँको समयको कुनै पनि टेन्सन हुँदैन। 1 घन्टा 30 मिनटसम्म तपाईँले अगाडिको 30 मिनट पुरै क्वेसन हेर्ने, पछाडिको 30 मिनट तपाईँले मजाले टिक लगाउने, अन्तिमको 30 मिनट तपाईँले आफ्नो कपीमा लेख्ने हो। यो कसरी गर्ने म पछि तपाईँलाई भन्छु, सबै कुराहरू त्यसमा आउँछ। अब यो हाम्रो वस्तुगत बहुवैकल्पिक प्रश्न भनेको तपाईँको एमसिक्यू हो है। तपाईँको एमसिक्यू चाहिँ मल्टिपल चोइस क्वेसन, तपाईँको 4वटा अप्सन दिएर त्यताबाट चुज गर्ने हामीले चाहिँ प्रश्न सङ्ख्या 100 नै हुन्छन्। तपाईँको अङ्क चाहिँ एउटा प्रश्नको चाहिँ 1 अङ्क आउने हो, तपाईँले त्यसरी बुझ्न पर्यो। अब तपाईँको यसमा धेरैजना साथीहरूले सोध्नु भएको, सर यसमा चाहिँ नेगेटिभ मार्किङ हुन्छ कि हुँदैन? तपाईँको आइक्यूमा पनि मलाई कतिले सोध्नु भयो नि साथीहरूले चाहिँ, आइक्यूमा त नेगेटिभ मार्किङ हुँदैन, हामीले 24 मिलाएपछि सबै हानिदिने हो। तर जिकेमा त तपाईँको 40 मात्र मिलाउनु भयो होइन, अथवा तपाईँले 45 मिलाउनु भयो भने तपाईँले सबै हुबहु रूपमा चाहिँ हान्न पाइँदैन। हान्यो भने फेरि आफ्नो घुँडामा चाहिँ आफै बन्चरो हाने जस्तो। त्यही भएर तपाईँले अलिकति सिरियस हुनुपर्ने पार्ट यो चाहिँ छ। तपाईँलाई मैले भने जिकेमा पास गर्न गाह्रो छैन, तर तपाईँको योलाई चाहिँ हामीले पछाडिको इक्जाममा चाहिँ कसरी कोरिलेट गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई एकदमै महत्त्वपूर्ण छ, त्यो कुरा तपाईँले बुझ्नुपर्छ है। ल, तपाईँले के बुझ्न पर्यो, पास मार्क्स 40 रहेछ, तपाईँको चाहिँ 1 घन्टा 30 मिनटको टाइम, मल्टिपल चोइस क्वेसन र नेगेटिभ मार्किङ हुँदो रहेछ। यसमा चाहिँ तपाईँको एउटा क्वेसन बिग्रे बापत तपाईँको 0.2 जान्छ। भन्नुको मतलब 5वटा क्वेसन बिग्रे भनेपछि तपाईँको एउटा सप्रेकोबाट जाने हो। धेरैजना साथीहरू गुल्टिने भने त्यहीँनिर हो है। तपाईँको 45-46 को आसपासमा मिल्या हुन्छ क्वेसन चाहिँ, अनि सबै एटेन्ड गर्नुहुन्छ, त्यसपछि आउने भनेको 38 37 त्यस्तै हो। त्यस्तो भयो भने हामी पास हुँदैनौँ। तपाईँको 39.999 आएछ भने पनि तपाईँ पास हुनुहुन्न है। त्यही भएर 40 जसरी पनि ल्याउनै पर्छ है, पास मात्र गर्नको लागि, तर नाम निकाल्नको लागि त म धेरै राम्रो गर्नुहोस् भन्छु त्यस्तो। अब तपाईँको भूगोलको पार्ट है, अनि अर्को कस्तो हुन्छ भन्दाखेरि जिकेमा चाहिँ तपाईँको चाहिँ हाम्रो 100% जिके छ भने तपाईँको यस्तो हुन्छ है, 70% नेपालबाट अनि 30% तपाईँको चाहिँ विश्वबाट आउने, नेपाल बाहिरबाट 30%, 70% तपाईँको चाहिँ नेपालबाट। ल मलाई भन्नुहोस् त, त्यसो भएपछि नेपालबाट कतिवटा क्वेसन आउने रहेछन्, तपाईँको चाहिँ नेपालभन्दा बाहिरबाट कतिवटा क्वेसन आउने रहेछ भन्नुहोस् त। ल सबैजनाले कमेन्टमा लेख्नुहोस् र तपाईँको पर्सेन्टेज निकाल्ने तरिका थाहा छ कि थाहा छैन म एकचोटि बुझ्छु। ल भनेपछि जम्मा 100वटामा चाहिँ तपाईँको नेपालबाट कति, विदेशबाट कति भनेको है हो। तपाईँको नेपालबाट 70वटा क्वेसन आउने हुन्, तपाईँको नेपालभन्दा बाहिरबाट तपाईँको 30वटा क्वेसन आउने हुन्। यो पनि बुझ्न पर्यो। खालि नेपालको बारेमा मात्र पढेर भएन नि त, हामीले विदेशको बारेमा पनि जान्न पर्यो भन्ने कुरा तपाईँले चाहिँ बुझ्न पर्यो। 70 नेपाल है हो, 30 चाहिँ आउट भन्दै हुन्छ। गुड। ल अब तपाईँको म सिलेबस मात्र भन्दैन, हामीले सबैभन्दा बढी प्रायोरिटी दिने टपिक कुन कुन छन् पनि भन्छु। हेर्नुहोस् त, हामीले नेपालको भूगोलबाट 20 मार्क्स आउँछ, तपाईँले 20मा 70 मिलाउनु पर्छ भन्छु म, 20मा 70 मिलाउनु पर्छ है। अब कहाँ कहाँबाट मिल्दैन हाम्रो क्वेसन भन्ने कुरा पनि म भनिदिन्छु क्या है। तपाईँले चाहिँ म त भनिदिन्छु यो क्वेसन आउँछ भनेर, तर तपाईँले मिलाउन सक्नुहुन्न कि भन्ने, कोहीले त 20मा 20 पनि मिलाउँछन् होइन। तपाईँको मैले भने त 86 90सम्म पनि जिकेमा मिलाउनु भएको छ, तपाईँले नमिलाउने भन्ने कुरा होइन। हामीले अब आउँदो सन्डेबाट कमान्डो क्लासमा यहीँबाट सुरु गर्छौँ। मैले भनिहालेँ एकदम क्लियरली पढ्छौँ, एउटा कुरा पनि छुट्दैन, सबै कुराहरू यहीँबाट सुरु हुन्छ हाम्रो चाहिँ। तर तपाईँको भूगोलबाट हामीले कुन कुरा चाहिँ छोड्दैनौँ भन्दाखेरि तपाईँको एउटा यो टपिक त तपाईँले चाहिँ म त सबै छोड्दिनँ, कुनै पनि छोड्दिनँ होइन, सबै गरि नै हाल्छु। तर तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मेन कुरा सबैभन्दा यो पोलिटिकल डिभिजनको बारेमा तपाईँलाई चाहिँ ए टु जेड थाहा हुनुपर्छ। नेपालको पोलिटिकल डिभिजन भनेको राजनीतिक विभाग, तपाईँको फेडरेसन, तपाईँको स्टेट र लोकल लेभलको बारेमा चाहिँ A to Z थाहा हुनुपर्छ। तपाईँलाई कहाँ पनि काम लाग्छ यो, पछि गएर तपाईँको चाहिँ यतापट्टि शासन पद्धति र शासनमा पनि काम लाग्छ, तपाईँको यतापट्टि पछि गएर लेक्चरमा पनि काम लाग्छ, तपाईँको ग्रुप डिस्कसनमा, तपाईँको इन्टरभ्यूमा, सबै ठाउँमा काम लाग्ने भएको हुनाले हामीले यो टपिकलाई चाहिँ अझ विशेष तरिकाले पढ्नुपर्ने हुन्छ। म त्यसरी नै पढाउँछु। तपाईँको सङ्घीयता बारम्बार सोध्ने टपिक हो तपाईँको चाहिँ what is federalism, सङ्घीयता भनेको के हो, संविधान भनेको के हो, नेपालको संविधानका बारेमा तपाईँलाई लेक्चर पर्छ, ती कुराहरू सबै म तपाईँलाई चाहिँ लेखिदिन्छु, त्यो आत्तिन पर्दैन। तर तपाईँले चाहिँ यसलाई बढी फोकस गर्नुपर्छ। अनि बढी नम्बर ल्याउनु छ भनेपछि तपाईँले अर्को फोकस गर्नुपर्ने टपिक भनेको यो हो। हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण, संरक्षण क्षेत्र सम्बन्धी जानकारी। यहाँबाट यो टपिकबाट कसैले एउटा क्वेसन मात्र बिगारेछ भने मलाई आएर भन्नु, तपाईँले कुनै पनि क्वेसन बिगार्नुहुन्न। हामीले सूत्रबद्ध भएर सकभर क्लासमै पढि भ्याउँछौँ यो कुरा चाहिँ। अब भ्याइएन भने पनि तपाईँले आफै पढ्न सक्नुहुन्छ त्यो कुरा। अब त्यसपछि अब हेर्नुहोस् है, हामीले 20 मार्क्स आउँछ भने नेपालको राजनैतिक विभाजनबाट केही नभने तपाईँको चाहिँ 7वटा क्वेसन यहाँबाट आउँछ, 7वटा क्वेसन है। तपाईँको यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु आरक्षणबाट तपाईँको 5वटा क्वेसन यहाँबाट आउँछ अथवा 4वटा आउनुन् कहिलेकाहीँ है त्यसरी। अनि तपाईँको चाहिँ प्रमुख नदी, हिमनदी, ताल तलैया भनेको छ नि, अब तपाईँको नदीबाट 2टा क्वेसन आउँछ, हिमनदीबाट कहिले आउँछ कहिले आउँदैन। तपाईँको ताल तलैयाबाट त हामीलाई दुईटा क्वेसन, कहिलेकाहीँ एउटा क्वेसन छुट्दैन भनेपछि जे होस् यो टपिकबाट तपाईँले 3 मार्क्स हेर्न पर्यो है। प्रमुख लोकमार्ग सडक सञ्जालबाट तपाईँको 2 मार्क्स आउँछ। जिल्लाका सदरमुकाम र नाम र राजधानीबाट एउटा क्वेसन आउने हो, प्रदेशको नाम र राजधानीबाट एउटा क्वेसन आउने हो, हेर्नुहोस् है। अनि त्यसपछि गएर तपाईँ कति भयो, 5 3 8 9 10 11 12, 12 7 19 भइसक्यो होइन। तपाईँको नेपालको भौगोलिक विभाजनबाट पनि एउटा क्वेसन, कहिले दुईवटा क्वेसन आउने हुने यहाँबाट, तपाईँको यहाँबाट तपाईँको कहिले दुईवटा क्वेसन कहिले तिनवटा क्वेसन, अलिकति तलमाथि थप घट चाहिँ हुने हो होइन। तपाईँको चाहिँ यसरी क्वेसनको डिस्ट्रिब्युट हुने हो। तर तपाईँको सङ्घ प्रदेश स्थानीय तहबाट हेर्नुहोस् त, त्यही भएर हाम्रो यो टाइम पनि लाग्छ। तपाईँको चाहिँ यहाँबाट चाहिँ मैले 100वटा क्वेसन दिन्छु यो टपिकबाट, त्यही 100वटा क्वेसन पढ्ने हो तपाईँले चाहिँ, त्यही 100वटा क्वेसनबाट तपाईँको इक्जाम राम्रो भइहाल्छ। यसमा कुनै पनि टेन्सन लिनै पर्दैन। मैले भनिहालेँ तपाईँको स्टेट स्ट्रक्चरदेखि लगेर हामीले चाहिँ उतापट्टि गएर हामीले हाउस अफ रिप्रेजेन्टेटिभ, तपाईँको नेसनल एसेम्ब्ली, सबै कुराहरू चाहिँ हामीले यसमा समेट्छौँ। तपाईँले यी सबै कुराहरू पढ्नुहुन्छ, यसमा कुनै टेन्सन लिन पर्दैन। हामीले सन्डेबाट हाम्रो नेपालको भूगोलबाटै सुरु गर्छौँ। मैले एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँको जबसम्म हामीले भूगोल पढ्दैनौँ नि तबसम्म हामीले जुनसुकै कुरा पढे पनि कता कता जिके नआयो नआयो जस्तो हुन्छ। त्यही भएर फर्स्टमै तपाईँको भूगोल सुरु गरिहाल्ने है। ठिक छ, धन्न आज हामी 93 जना मात्रै एड भएर रहेछौँ। तपाईँको अस्तिको जस्तो फेरि 100 जनाभन्दा बढी 94 भइसक्नु भयो। 100 जनाभन्दा बढी भएपछि त फेरि मारमा परिन्छ, फेरि ठिक्कै यति भएपछि चाहिँ बेस्ट हुन्छ है। ल तपाईँको यो भयो है, नआत्तिनुहोस्, तपाईँलाई म नोट क्लियरली दिन्छु, मैले आफै पनि लेख्दैछु अहिले नोट पनि। तपाईँले यदि क्लास जोइन गर्न भ्याउनु भएन भने पनि तपाईँले त्यसको नोट पनि पाउनुहुन्छ र तपाईँले रेकर्डेड भिडियो पनि पाउनुहुन्छ। र यति कुरा के बुझ्नु भन्दाखेरि मेरो नोट कसैले जानी नजानी सेयर गरेछ भने भोलिबाट त्यो नोट तपाईँलाई सेयर हुँदैन। तपाईँले चाहिँ बरु गएर केसै हाल्नुहोस्, म कुनै पनि त्यसको डिफेन्स गर्न रेडी छु। मैले भनिसकेँ तपाईँलाई, म एउटै कुरा मात्र भन्छु, मैले एभ्री इयर प्रत्येक वर्ष मैले चाहिँ नयाँ नोट कपी बनाउँछु होइन। केही कुरा नयाँ हुन्छ जिकेमा चाहिँ डेली अपडेटेड हुन्छ भन्ने कुरा चाहिँ यी हेर्नुहोस् त, मैले तपाईँको भर्खर सुरु गर्दैछु यो नेपालको परिचयबाट। तपाईँको केही नयाँ त ल्याउनु पर्यो, केही डिफ्रेन्स हुन्छ, केही फरक हुन्छ। तपाईँले चाहिँ तपाईँको यसरी चाहिँ है, यो सबै तपाईँको जिकेको नोट हो, तपाईँले मजाले पाउनुहुन्छ होइन। तर यो कुरा मैले भने त मेरो जिन्दगी यसैमा छ। अब मैले लेखाएको कुरा चाहिँ तपाईँले मजाले अरूलाई सारिदिनु भयो, अरूलाई फरवर्ड गरिदिनु भयो भने त मलाई अवश्य पनि नराम्रो लाग्छ। अस्ति एकजनाले भन्दै थियो मैले 5000 तिरेँ भने तपाईँको नोट बेच्न मिल्छ सर, तपाईँको रेकर्डेड भिडियो बेच्न मिल्छ पनि भनेको थियो क्या मलाई चाहिँ है। अब तपाईँलाई भनेपछि अनेक कुराहरू आउँछन्, त्यही भएर प्लिज लोकसेवा आयोग भनेको तपाईँको चाहिँ अरूलाई सेवा गर्ने आयोग होइन, सुटुक्क आफूले पढ्ने हो। कसैले अरूले पठाइदिएको कुराहरू छन् भने पनि कन्टेन्ट मजाले सेभ गर्ने हो, सेभ गरेको कुरा सेभमै सीमित हुन्छ। एउटा यस्तो खालको कपी बनाएर लेखिहाल्ने है। मलाई अहिलेसम्मको बेस्ट लागेको कपी हो यो, तपाईँको सस्तो पनि छ, तपाईँको सेफ पनि हुन्छ। हेर्नुहोस् त यो बाहिर यो कभरिङ मैले आफै गरेको हो यो चाहिँ है। तपाईँको एउटा विद्यार्थीको सबैभन्दा ठुलो सम्पत्ति भनेकै नोट हो, त्यही भएर तपाईँले आफ्नो नोटलाई चाहिँ जगेर्ना गर्नुपर्छ है। तपाईँहरूले चाहिँ यसरी लेख्ने मैले भनिसकेँ त, अनि बानी बस्छ क्या तपाईँको। 2 दिन मजाले लेख्न थाल्नु भएछ भने तेस्रो दिनबाट त मैले के काम गरिनँ के काम गरिनँ आज भन्ने हुन्छ।
तपाईँले आफै लेख्न सुरु गरिहाल्नुहुन्छ क्या। बानी बसाल्ने मैले भनिसकेँ त, लोकसेवा आयोग भनेको तपाईँको टाइम टेबल पनि हो है। टाइम टेबलमा तपाईँले चाहिँ टक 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 गर्दै जानुभएछ। आज 10 मिनट पढ्नुभयो, भोलि 15 मिनट पढ्नुहोस्, पर्सि 16 मिनट 17 मिनट पढ्दै जानुहोस् त तपाईँको चाहिँ घट्न चाहिँ भएन। फेरि आज 10 मिनट पढ्यो, भोलि 8 मिनट पढ्ने चाहिँ होइन, तर 10 मिनट पढ्नुहोस्, मजाले बुझेर पढ्नुहोस्, तर त्यसलाई चाहिँ इन्क्रिजमेन्टमा जानुहोस् क्या। तपाईँको चाहिँ स्मल इन्क्रिजमेन्टबाट तपाईँको चाहिँ बिगेस्ट इन्क्रिजमेन्टमा जान पर्यो। तपाईँले चाहिँ बढ्दै बढ्दै बढ्दै, मैले के भनेको तपाईँलाई चाहिँ लोकसेवा आयोग कस्तो हुनु पर्यो भन्दाखेरि तपाईँको मजाले यस्तो खालको हुनु पर्यो क्या, यस्तो यस्तो हुन भएन। तपाईँ कस्तो हुनु पर्यो भन्दाखेरि यसरी जानु पर्यो लोकसेवा आयोग। यहाँ पुगिसकेपछि तपाईँले कसैले पनि फेल गराउँदैन, बानी बस्छ। तपाईँको डेली लाइफको रुटिन पनि त्यही हो। अब भोलि गएर इन्टरभ्यूमा तपाईँले सोध्छ तपाईँको डेली लाइफमा चाहिँ के गर्नुहुन्छ, तपाईँको रुटिन भन्नुहोस् भन्छ, त्यति बेला अक्कमक्क पर्न भन्दा अहिलेदेखि नै बनाउनुहोस्, पछि भन्न तपाईँलाई चाहिँ सजिलो हुन्छ है। ल त्यही हो कुराकानी चाहिँ। त्यही भएर धेरै ग्रुपमा चाहिँ हावादारी गफ पनि गर्ने होइन, कसले के भन्यो कस्तो गर्यो केही मतलब पनि गर्ने होइन है। अहिले त आनन्दले हेर्ने, बरु के के अपडेटेड भएको छ अहिले, केही कुराहरू नयाँ केही कुराहरू आएछ भने टिप्ने, होइन भने मजाले केही कुरा क्लास कति बेला हुन्छ भन्ने कुरा थाहा छँदैछ, नोटिस आइहाल्छ है, सबै कुराहरू चाहिँ तपाईँलाई चाहिँ आउँछ मजाले चाहिँ है। ठिक छ, ल अब हामी अगाडि जाउँ है त। मैले तपाईँलाई चाहिँ अलिकति गफ हाने त्यति कुरा चाहिँ, अब कतिपयले गफ हान्नुहुन्छ भन्छन्, गफ हो भने गफै हो, तपाईँले सिरियस लिनुहुन्छ भने सिरियस लिनुहोस्, केही फरक पर्दैन, जो सिरियस लिन्छ त्यही मान्छे लप्टन हुने। ओके, अब तपाईँको विश्वको भूगोल हेर्नुहोस् त, हामीलाई 5 मार्क्स आउँछ, विश्वको भूगोलबाट 5 मार्क्स आउने, विश्व सम्बन्धी जानकारी भनेको छ है। अब यो त तपाईँको अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथिरेखा, अन्तर्राष्ट्रिय समयरेखा, समय दूरी मैले भनिसकेँ। यसबाट पनि तपाईँको 30 देखि 40वटा क्वेसन छन्। ती 30 देखि 40वटा क्वेसन मजाले पढ्नु भएछ भने तपाईँको 3 मार्क्सदेखि 2 देखि 3 मार्क्स आउने हो। अब यतापट्टिबाट हेर्नुहोस् त, तपाईँको महादेशहरूको नाम भनेको छ, त्यसपछि देशको नाम र राजधानी भनेको छ। त्यही भएर भनेको हो, देशको नाम र राजधानी पनि तपाईँले दिनमा तपाईँसँग टाइम छ भने 5वटा देशको नाम थाहा पाउनुहोस् न, 5वटा देशको राजधानी लेखिदिनुहोस्, 5वटा देशको करेन्सी लेखिदिनुहोस्। तपाईँले जान्दा चाहिँ के फरक पर्छ र भने क्या, भोलि इक्जाममा क्वेसन आओस् नआओस् के मतलब हुन्छ त, एउटा इन्ट्रेस्ट देखाउनुहोस् त मजाले। भोलि तपाईँ पनि लोकेन्द्र विक्रम शाही बन्नुहुन्छ क्या। त्यति बेला क्याडेटको तयारी गर्दाखेरि मैले भने त अहिले मलाई अझ नआउलान् फेरि, तर त्यति बेला मलाई चाहिँ सबै देशको करेन्सी पनि आउँथ्यो, सबै देशको राजधानी पनि आउँथ्यो क्या। तर अहिले अझ मैले बिर्सेँ होला क्याडेटको तयारी गर्दाखेरि। जिकेको क्वेसन इङ्ग्लिसमा आउँछ कि नेपालीमा आउँछ भन्दै हुनुहुन्छ, तपाईँको क्वेसन बोथ ल्याङ्ग्वेज, दुइटै ल्याङ्ग्वेजमा आउँछ। मैले भनिसकेँ मसँग तपाईँको 8वटा सेट पास्ट क्वेसन छ, त्यो सबै क्वेसन तपाईँलाई पिडिएफ बनाएर पठाउँछु, तपाईँहरूले चाहिँ त्यो हेर्न सक्नुहुन्छ। त्यो तर सेयर गर्न पाइँदैन, मैले भने है। तपाईँको चाहिँ 2000 कति सालबाट, 74 सालबाटको क्वेसन मसँग छ, जिकेको क्वेसन तपाईँले पाउनुहुन्छ, आनन्दले बस्नुहोस् है त। ठिक छ, यो तपाईँको चाहिँ एउटा पार्ट मैले भनिहालेँ यतापट्टि। त्यसपछि मुख्य मुख्य विमानस्थल भनेको छ, त्यति इम्पोर्टेन्ट होइन, म लेखाइदिन्छु तपाईँलाई चाहिँ इम्पोर्टेन्ट। अब राजमार्ग, जलमार्ग, रेलमार्ग भनेको छ, हामी पढ्न चाहिँ पढ्छौँ, तर तपाईँको यति यी कुराहरू खासै त्यति इम्पोर्टेन्ट कुराहरू होइनन्। तपाईँको महासागर पढ्नै पर्छ, महादेश पढ्नै पर्छ, अन्तर्राष्ट्रिय सिमानाबाट एउटा क्वेसन आउने हो। तपाईँको विश्वका प्रमुख नदीनाला ताल तलैया, हामी चाहिँ नेपालको भूगोलमा चाहिँ नेपालका नदीनाला पढ्छौँ, त्यही सँगसँगै विश्वका नदीनाला पनि पढिहाल्छौँ, नेपालका ताल तलैया पढ्छौँ, त्यही सँगसँगै हामीले विश्वका ताल तलैया पढिहाल्छौँ। तपाईँको यति इम्पोर्टेन्ट त्यति इम्पोर्टेन्ट यी कुराहरू छैनन्। तपाईँको 1 मार्क्स यहाँबाट आउने हो। तपाईँको चाहिँ महादेशबाट पनि पढ्न पर्ने कुराहरू धेरै छन्, 1 + 1 कहिलेकाहीँ 2 मार्क्ससम्म आउँछ, जसरी पनि यहाँबाट 5 मार्क्स आउने हो। कहिलेकाहीँ यहाँबाट अलिकति टफ क्वेसन पनि आउँछ, त्यो टफ क्वेसन कस्तो हुन्छ म तपाईँहरूलाई भनिहाल्छु है त। ल अब अगाडि जानुहोस्, हेर्नुहोस् त फेरि तपाईँको इतिहास र संस्कृति, हिस्ट्री एन्ड कल्चरबाट हामीलाई 10 मार्क्स आउँछ। यो 10 मार्क्समा चाहिँ तपाईँको यति टपिकहरू छन्, हेर्नुहोस् त, यी टपिकहरूबाट हामीलाई कति मार्क्स आउँछ त भन्दाखेरि तपाईँको 7 मार्क्स आउने, 7 मार्क्स चाहिँ तपाईँको यहाँबाट आउँछ। नेपालका प्रचलित धर्महरू है, तपाईँको धर्ममा पनि हामीले धर्मको एउटा टेबल छ, त्यो कुरा पढ्छौँ, जनगणनामा धर्म पढ्छौँ, तपाईँको हिन्दू धर्मको बारेमा पढ्छौँ, बौद्ध धर्मको बारेमा पढ्छौँ, त्यसपछि इसाई इस्लाम सबै धर्मको बारेमा। तपाईँको चाहिँ एकचोटि इस्लाम धर्मावलम्बीको आस्थाको केन्द्र मैले भनिहालेँ अघि। इस्लाम धर्मावलम्बीमा चाहिँ तपाईँको सहदा भनेको के हो भनेर पनि क्वेसन सोधेको छ। अलिकति फरक खालका ट्रेन्डका क्वेसनहरू आउँछन्, त्यो कुरा तपाईँलाई चाहिँ आनन्दले पाउनुहुन्छ, तर पढ्ने काम मात्र गर्नुहोस् क्या है। तपाईँको चाहिँ इस्लाम धर्ममा चाहिँ तपाईँको सहदा भनेको आस्था भन्छ क्या, तपाईँको जकात भनेको दान हो। तपाईँको थाहा छ कि थाहा छैन, इस्लाम धर्मावलम्बीको चाहिँ पवित्र महिना भन्छ तपाईँको चाहिँ रमजान महिना। तपाईँको ईद सुन्नुभएको छ, तपाईँको ईद मुबारक भन्छ नि मान्छेले चाहिँ, इस्लाम धर्मावलम्बीले चाहिँ के गर्छन्, ईद मनाउँछन्। तपाईँको ईदको बेला के गर्छन् भन्दाखेरि जो धनी छ नि, धनीले चाहिँ अनिवार्य रूपमा गरिबलाई दान गर्नै पर्छ तपाईँको इस्लाम धर्मावलम्बीमा जकात त्यही हो, जकात भनेको दान, हामी पछि पढ्छौँ त्यसको बारेमा। ल धर्मबाट तपाईँको चाहिँ एउटादेखि दुईटा क्वेसन तपाईँको हेर्नुहोस् त, नेपालको संस्कृति र परम्परा हामी पढ्छौँ। त्यसपछि नेपालका विविध जात जाति र भाषाभाषी मेन कुराहरू यहाँ दुईटा कुरा तपाईँको भाषाबाट एउटा क्वेसन है, तपाईँको जात जातिबाट त तपाईँको तिनवटा क्वेसनसम्म आउँछ है। कुन जातिको बसोबास कहाँ छ, कुन जातिले कुन पर्व मनाउँदछन्, जनगणनामा जात जाति तपाईँको चाहिँ, अनि आदिवासी जनजाति राष्ट्रिय प्रतिष्ठान ऐन छ 2059 को, त्यो अनुसार चाहिँ नेपालमा कतिवटा आदिवासी जनजाति छन्, सबै कुरा त्यसमा पर्छन्, हामी पढ्छौँ। नेपालका प्रमुख धार्मिक स्थलहरू कहिले दुईटा क्वेसन आउँछ यहाँबाट चाहिँ तपाईँको चाहिँ ग्वाले केदार धाम कुन जिल्लामा पर्छ, बडीमालिका मन्दिर बाजुराको कुन स्थानीय तहमा पर्छ भनेर क्वेसन सोधेको छ। त्यसपछि गएर तपाईँको चाहिँ हाम्रो शिव 87 धाम कुन जिल्लामा पर्छ भनेर सोधिसकेका छ है। तपाईँको धेरै कुराहरू चाहिँ हामीलाई चाहिँ यतैबाट सोध्छ। तपाईँहरूले सुन्नुभएको छ र पूर्वको पशुपति भनेर हामीले चाहिँ खोटाङको हलेसी महादेवलाई भन्छौँ। सबै कुराहरू यस्तै यस्तै खालको क्वेसन चाहिँ हामीलाई यो टपिकबाट सोध्ने गर्छ है। त्यसपछि नेपालका राष्ट्रिय विभूतिबाट तपाईँको एउटा क्वेसन आउँछ, तपाईँको कला र साहित्यबाट एउटा क्वेसन आउने हो। हामीले यसको बारेमा तपाईँलाई एकचोटि आयो है, तपाईँको चाहिँ चट्याङ मास्टर भनेर कसलाई चिनिन्छ भनेर क्वेसन आयो। गाह्रा क्वेसन कहिलेकाहीँ मैले भनिसकेँ त एक दुईवटा क्वेसन गाह्रा हुन्छ है। चट्याङ मास्टर भनेर चाहिँ नेपालको इतिहासमा कसलाई चिनिन्छ भनेर आयो, जुन कृष्ण मुरारी गौतमलाई भनिने कुरा आयो। तर यस्ता कुराहरू मिलाउँदैनन् साथीहरूले चाहिँ। अब मैले भनेको थिएँ, पछि हामीले 10 जना महत्त्वपूर्ण व्यक्तिको नाम लेख्छौँ, त्यहीँभित्रबाट तपाईँ क्वेसन परिहाल्छ यो इतिहास र संस्कृतिबाट है त। ठिक छ। अब हेर्नुहोस् त फेरि अर्को छ यहाँनिर चाहिँ तपाईँको यति पढिसकेपछि हामीलाई 3 मार्क्स आउने हो। यो 3 मार्क्सको कुरा हो तपाईँको चाहिँ। हेर्नुहोस् त तपाईँको औद्योगिक क्रान्ति, फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता सङ्ग्राम, रुसी अक्टोबर क्रान्ति, भारतीय स्वतन्त्रता सङ्ग्राम, त्यसपछि गएर तपाईँको प्रथम विश्वयुद्ध अनि द्वितीय विश्वयुद्ध, त्यसपछि तपाईँको चाहिँ युद्धको अन्तर्राष्ट्रिय नियमसँग सम्बन्धित हाम्रो भियना कन्भेन्सन, जम्मा 3 मार्क्स। तर तपाईँलाई पछि गएर इन्टरभ्यूमा, बोर्ड इन्टरभ्यूमा है, बिआईमा क्या तपाईँको मेडिकल सकिसकेपछि तपाईँलाई चाहिँ प्रथम विश्वयुद्धको बारेमा, द्वितीय विश्वयुद्धको बारेमा सोध्छन्, त्यति बेला तपाईँलाई काम लाग्छ। प्रथम विश्वयुद्धको तत्कालीन कारण, द्वितीय विश्वयुद्धको तत्कालीन कारण हामीलाई त्यति बेला सोध्छ, तपाईँले त्यति बेला यसको बारेमा थाहा पाउनुपर्छ। यो तपाईँले नपढे पनि केही फरक पर्दैन थियो, तर हामीले यो पुरै पढ्छौँ, जम्मा 3 मार्क्स आउँछ। तपाईँको चाहिँ अलिकति कम्पिटिसन गर्ने साथीहरूको लागि चाहिँ यो 3 मार्क्स पनि तपाईँको चाहिँ के हुन्छ, धेरै नै महत्त्वपूर्ण हुन्छ है। तपाईँको मिटिङ इन भइसकेपछि फेरि सेम आइडी पासवर्डमा जोइन हुनु होला है त, तपाईँहरू चाहिँ जतिजना साथीहरू हुनुहुन्छ। ओके, ल यति कुरा यहाँ 3 मार्क्स यहाँबाट आउँछ भनिसकेँ मैले। टक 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 हामीले चाहिँ एक एक पेज लेख्छौँ, क्वेसन बाहिर जाँदैन यहाँबाट है त। अब अर्को हेर्नुहोस् त, तपाईँको लाइफ चेन्जिङ टपिक हो यो, यसले तपाईँको भविष्य निर्धारण गरिदिन्छ। तपाईँको भविष्य निर्धारण गर्ने टपिक भएको हुनाले हेर्नुहोस् त, नेपालको संविधान 2072 को धारा 266 है, अरू कहीँबाट क्वेसन आएन भने पनि तपाईँको यो टपिकबाट क्वेसन आइहाल्छ। अनि हेर्नुहोस् त 267 को नेपाली सेना भनेको छ, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था, मौलिक हक र मानवाधिकार, त्यसपछि संयुक्त राज्य अमेरिका। यति पढिसक्यो तपाईँको 2 मार्क्स आउने हो, यतिबाट तपाईँको 1 मार्क्स आउने। यो तलकोबाट हेर्नुहोस् त, संयुक्त राज्य अमेरिका, संयुक्त राज्य अधिराज्य, भारत र चीनको शासन पद्धति र शासनबाट तपाईँको 1 मार्क्स आउने। अब तपाईँले चाहिँ होइन म यो पढ्दिनँ, 1 मार्क्सलाई को पढ्छ भन्नुहुन्छ भने पनि ठिकै छ, होइन भने तपाईँको सजिलो क्वेसन आउने, हामीले मजाले मिलाउन सक्छौँ, किन नपढ्ने भन्ने कुरा भएको हुनाले यो पनि हामीले पढ्छौँ। तपाईँको एकदम इजी टपिक होइन, तपाईँले पछि सोधिहाल्छ, अमेरिकाको बारेमा सोध्छ इन्टरभ्यूमा, तपाईँले भारतको बारेमा सोध्छ, तपाईँले चीनको बारेमा सोध्छ, त्यति बेला तपाईँले चाहिँ के गर्नु पर्यो, अहिले पढेको कुरा पछि काम लाग्छ होइन। तपाईँले भोलि गएर चीनको व्यवस्थापिकालाई के भन्ला, विश्वको सबैभन्दा ठुलो व्यवस्थापिका कुन हो भन्ला, तपाईँको अमेरिकाको व्यवस्थापिकालाई के भन्ला, त्यो सबै कुराहरू तपाईँलाई सोध्छ। त्यति बेला अहिले पढेका कुरा पछि गएर तपाईँले दोहोरो टेन्सन त लिइराख्नु परेन भन्ने कुरा तपाईँले बुझेर अहिलेबाटै मजाले बनाउने, नोट बनाउने, पढ्ने मैले भनिहालेँ है त। ल अगाडि जाउँ। त्यसपछि आर्थिक व्यवस्था हेर्नुहोस् त, यी दुईटा टपिक तपाईँको मैले भनिसकेँ, तपाईँको यो टपिक र यो टपिक तपाईँको चाहिँ कम मार्क्स आए पनि तर तपाईँलाई एकदमै हेल्प हुने टपिकहरू है। तपाईँको शासन पद्धति र शासन र अर्को चाहिँ यो आर्थिक व्यवस्था। हेर्नुहोस् त, तपाईँको जल सम्पदा, वन सम्पदा, खनिज सम्पदा जीके क्वेसन आउँछन्। तर तपाईँको पछि हेर्नुहोस् त, हामीले नेपालमा कृषि तपाईँको ग्रुप डिस्कसनमा काम लाग्ने टपिक हो यो चाहिँ। त्यसपछि गएर तपाईँको चाहिँ जल स्रोत तपाईँको लेक्चरमा, तपाईँको पर्यटन लेक्चरमा, ऊर्जा तपाईँको लेक्चरमा हेर्नुहोस् त। त्यसपछि नेपालका प्रमुख राष्ट्रिय गौरवका आयोजनाहरू, यिनीहरू जीकेमा काम लाग्ने। अनि तपाईँको हेर्नुहोस् त, यतापट्टि जानुहोस्, तपाईँको नेपालको राष्ट्रिय अर्थव्यवस्था, रेमिटेन्सका बारेमा, वैदेशिक रोजगारी, नेपाल सरकारको राजस्व, नेपालको बजेट तथा आयात निर्यात सम्बन्धी व्यवस्था, यो तपाईँको क्वेसन कम आए पनि पछि गएर तपाईँलाई यहीँबाट धेरैभन्दा धेरै क्वेसन सोध्छ, तपाईँले विचार गर्नुपर्ने टपिक यो हो। त्यही भएर पढ्नै पर्छ क्या। कतिजनाले के गर्छन्, ए कम मार्क्स आउँछ भने स्किप गर्छन्, तर हामी स्किप गर्दैनौँ। मैले भनिसकेँ तपाईँको लाइफ चेन्जिङ टपिकहरू यिनीहरू। त्यसपछि हेर्नुहोस् त, विश्वका मुद्राहरू भनेको चाहिँ एक मार्क्स कहीँ पनि जाँदैन, यहाँबाट चाहिँ करेन्सी अफ the world है, सूत्रबद्ध भएर लेखाउँछु। मैले टिकटकमा पनि हालेको थिएँ, तपाईँको चाहिँ कतिजनाले हेरेर लेख्नु भएको छ त्यो कुराहरू है त। ल यो कुरा हामी त्यसरी पढ्छौँ। यसको बारेमा तपाईँलाई करेन्ट एफेयर पनि हो यो चाहिँ, यहाँ हेर्दाखेरि 4 मार्क्स मात्र लेखाएको छ है, कहिलेकाहीँ त 8-9 मार्क्स पनि आइदिन्छ, किन करेन्ट एफेयर हो यो चाहिँ, करेन्ट एफेयरका कुराहरू भए। अनि पछि मैले भनिहालेँ लेक्चरमा तपाईँ ग्रुप डिस्कसनमा है, नेपालको अर्थतन्त्रलाई मजबुत बनाउन नेपाल सरकारले सबैभन्दा बढी केमा ध्यान दिन पर्दछ भन्ने क्वेसन आउँछ। तपाईँले अप्सनमा कृषि हो कि तपाईँको चाहिँ पर्यटन हो कि तपाईँको ऊर्जा हो कि अथवा तपाईँको अरू कुनै भन्ला होइन, त्यति बेला तपाईँले भन्नु पर्यो। अब जब नेपालको चाहिँ तपाईँको कृषिमा चाहिँ सरी जिडिपीमा कृषिको योगदान कति छ थाहा छैन, अनि त्यसपछि नेपालमा कति जलविद्युत उत्पादन भयो त्यो कुरा थाहा छैन, तपाईँको चाहिँ नेपालमा कति पर्यटन आयो त्यो कुरा थाहा छैन, नेपालमा चाहिँ पर्यटनबाट कति आम्दानी गरेको छ त्यो कुरा थाहा छैन, त्यसपछि प्रति पर्यटक नेपालको चाहिँ प्रति बसाई औसत कति दिन्छ त्यो पनि थाहा छैन भनेपछि हामीले भन्न सक्छौँ त। त्यही भएर तपाईँले त्यो पढ्नै पर्ने कुराहरू हुन्, पढ्नै पर्छ है। यो कुरामा तपाईँले चाहिँ टेन्सन लिन परेन। ल अगाडि जाउँ। तपाईँको हेर्नुहोस् त, अब यो मैले भनिसकेँ नेपाली सेना र नेपालको भूगोल पढ्नु भएन भने तपाईँको इक्जाम राम्रो हुँदैन, किनकि तपाईँको 50 मार्क्स चाहिँ दुइटाले मात्र कभरेज गरेको छ, सकिहाल्यो। म एउटा कुरा के ग्यारेन्टी गर्छु भन्दाखेरि तपाईँको नेपाली सेनाबाट हामी 25 मार्क्स छ नि, 25मा हामीले केही नभने 23वटा क्वेसन मिलाउँछौँ। दुईवटा क्वेसन तपाईँले मिलाउन नसक्नु हुनसक्छ, किन भन्दाखेरि तपाईँको युएन मिसनका कुराहरू हुन्छन् होइन। अब आज बेलुका युएन मिसनको बारेमा पढाउँछु, भोलि त्यही क्वेसन पर्छ फेरि युएन मिसनको बारेमा चाहिँ। अहिलेसम्मको रेकर्ड है, तपाईँहरूको भाग्य कतिको बलियो छ, तर गर्न त हामीले त्यस्तै गर्छौँ। अब नेपाल एकीकरणको बारेमा पढ्न परिहाल्यो। हेर्नुहोस् त, तपाईँको नेपाल एकीकरणबाट 5 मार्क्स आउँछ। त्यसपछि गएर तपाईँको नेपाल अङ्ग्रेजी युद्ध पढ्नै पर्यो, यहाँबाट 5 मार्क्स आउने। नेपाल भोट युद्ध पढ्न पर्यो, यहाँबाट 3 मार्क्स कहीँ जाँदैन। तपाईँको नेपाली सेनाको शान्ति सेनामा सहभागिता तपाईँको 2 देखि 3 मार्क्स कहीँ जाँदैन। त्यसपछि भाग लिएका मिसन र मुलुकहरू भनेको छ होइन। अनि अर्को चाहिँ तपाईँको नेपाली सेनाका विभिन्न दर्जाका दर्जानी चिन्हहरू तपाईँको 1+1 है। यहाँबाट क्वेसन कसरी आउँछ थाहा छ तपाईँको चाहिँ सिधै नेपाली सेनाको सहायक सेनानीको दर्जा कुन हो भनेर आउँदैन क्या तपाईँलाई चाहिँ, आउन पनि सक्छ। अथवा हामीले त्यो ठाउँबाट कस्तो क्वेसन आइदिन्छ भन्दाखेरि नेपाली सेनाको सेनानी दर्जाबाट त्यो सर्ड हटाउँदाखेरि कसको दर्जा बन्दछ, अथवा तपाईँलाई चाहिँ नेपाली सेनाको सेनानी दर्जामा लाली गुराँसको अर्ध घेरा थप्दा कसको दर्जानी चिन्ह बन्दछ, यसरी क्वेसन आउँछ हामीलाई चाहिँ। तपाईँले पढ्दाखेरि त्यसरी पढ्न पर्यो। नेपाली सेनाको कतिवटा दर्जामा चाहिँ लाली गुराँसको अर्ध घेरा हुन्छ, नेपाली सेनाको कतिवटा दर्जामा चाहिँ बिचमा सर्ड हुन्छ, नेपाली सेनाको कतिवटा दर्जामा चाहिँ सूर्य र चन्द्रमा सँगै आउँदछ। एकदमै पढ्नुपर्छ यी सबै कुराहरू है। अनि त्यसपछि गएर तपाईँको चाहिँ सैनिक ऐन 2063 तपाईँले चाहिँ पढिहाल्नुहुन्छ। त हामीले खालि यहाँ के भनेको छ, तपाईँको अदालत र विधा भनेको छ, तर त्यसले चाहिँ के गरिदिन्छ हामीलाई चाहिँ कति भित्रबाट क्वेसन सोध्छ भन्दाखेरि योभन्दा अघिल्लो वर्षको क्वेसन हेर्नुहोस् त, नेपाली सेनामा महिला सैनिक कर्मचारीको चाहिँ कति समय चाहिँ परीक्षण काल रहेको छ भन्ने क्वेसन आएको छ। अब यो क्वेसन यहाँ पढ्नुपर्छ त, हामीले त्यस्तो क्वेसन हालिदिन्छ। परीक्षण कालको बारेमा क्वेसन आएको थियो योभन्दा अघिल्लो वर्ष है। ल तपाईँको चाहिँ हेर्नुहोस् त, यिनीहरू प्रसिद्ध व्यक्तित्वहरू, फेमस पर्सनालिटी, तपाईँको चाहिँ पछि लेक्चरमा पृथ्वीनारायण शाहको बारेमा 100% लेक्चर आउँछ। त्यसपछि गएर तपाईँको चाहिँ आउन सक्ने बलभद्र कुँवरको बारेमा, तपाईँको अरू कुन छन्, अब भीमसेन थापाको बारेमा आउन सक्छ है, कालु पाण्डेको बारेमा आउन सक्छ। तपाईँको कहाँ छ बलभद्र कुँवर भनिसके, लेक्चरमा पनि आउँछन्, तर जिकेमा पनि तपाईँको यो टपिकबाट हामीलाई 5 मार्क्स आउने हो है। त्यसपछि राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, विकास निर्माण र विपद व्यवस्थापनमा नेपाली सेना, यो पनि तपाईँलाई चाहिँ लेक्चरमै तपाईँको चाहिँ पछि गएर चाहिँ ग्रुप डिस्कसनमा तपाईँलाई इन्टरभ्यूमा काम लाग्ने टपिक हो यो चाहिँ है। पढ्दाखेरि तपाईँले चाहिँ अलिकति ब्रोड भएर चाहिँ वाइडली पढ्न पर्यो, एकदम न्यारो माइन्डेडले चाहिँ तपाईँले कहिले पनि लोकसेवा आयोग तयारी गर्न सक्नुहुन्न है त। ल यो थियो तपाईँको चाहिँ। अब हामी हेर्नुहोस् त विज्ञान र प्रविधि है, विज्ञान र प्रविधिबाट 8 मार्क्स आउँछ। अब 8 मार्क्समा तपाईँको चाहिँ 12 जना वैज्ञानिकको बारेमा पढ्न पर्छ। हेर्नुहोस् त तपाईँको अल्बर्ट आइन्स्टाइनदेखि हामीले चाहिँ कहाँसम्म पढ्छौँ त गुगिल्मो मार्कोनीसम्म पढ्छौँ है। तर सुरुवाती हामी कहाँबाट गर्छौँ,